हेलो साथीहरू नमस्ते। फेरि पनि आज मैले नयाँ भिडियो स्टार्ट गरेको छु, हेरेर साथ दिनुहोला भन्दै। आज म यत्तिकै अल्छी लागिरहेको थियो, भिडियो बनाऊँ नबनाऊँ बनाऊँ नबनाऊँ भइरहेको थियो, किनकि मलाई आजको यताको भ्यूले एकदम मोहित बनायो, त्यही भएर मैले भिडियो स्टार्ट गरेँ साथीहरू। मैले यताको त्यो हिउँ परेको थोरै थोरै हिउँ पर्नु थालेको थियो, देखाउनु पऱ्यो भने कुहिरो बसिहालेछ क्या साथीहरू। यसो हेरिदिनु होला कस्तो माथि यो चुच्चोमा चाहिँ हिउँ परिरहेको थियो है। यहाँनिर अलिअलि त्यति धेरै राम्रो त देखिँदैन रहेछ, र पनि हिउँ परिरहेको रहेछ। त्यो देखाउनुलाई भिडियो स्टार्ट गरेको थिएँ साथीहरू। आज चाहिँ के गर्नेछु भने बाबा मम्मीले दाउरा ओसार्नु भनिरहेको थियो मलाई। म त भर्खरै दिउँसो सुतेर उठेको, दिउँसो सुत्ने बानी भएछ मलाई होइन। अनि यहाँ स्पेसल चिज हाम्रो गुलाबको फुल हेर्नु न, एउटै हाँगामा यति धेरै फुल छ, यति धेरै फुल छ, राम्रो छ साथीहरू। फुलहरूको डिजाइन यता छ, घरे यस्तै भए पनि फुल चाहिँ अलिअलि रोपिएको छ। यहाँ आम्बो टिपेर खानु पर्यो भनेको पाकेको पो छैन क्या भन्दै साथीहरू। म खासमा यहाँ आम्बो टिपेर खान आएको, यो फेदकोहरू यत्रो यत्रो जो पाकेको छैन। धेरैजना मान्छेहरू आउँछ नि त, अब हाम्रोमा त कुखुराहरू छ, अनि कुखुराहरू किन्नलाई धेरैजना मान्छेहरू आउनुहुन्छ, अनि देखेपछि खान्छु भनिहाल्नुहुन्छ, टिपेर खानु भन्नु परिहाल्यो। त्यही भएर कति अस्ति त कति धेरै थियो, अहिले चाहिँ छैन रहेछ त्यति धेरै, सकिँदै गएछ। अस्ति त मेरो मुख दाँत त तपाईँहरूले देख्नै हाल्नु भएको थियो, अस्ति दिदीको बिहेसम्म केही खानु भएको थिएन, अनि अहिले चाहिँ सबै खानु मिल्छ, किनकि अब निको भइसक्यो नि त मेरो दाँत। त्यही भएर साथीहरू अब म यहाँ अम्बक टिप्छु अनि एकछिनमा भेट्छु ल। यो चाहिँ पाकेको रहेछ भनेको त कुहिएछ पो, अझै पाकेको भने टिपेर खान आएको कुहिएको रहेछ, सुँगुरले खान्छ छैन र पाकेको। My God, यो पाकेको हो, यो चाहिँ पाकेको के के हो, सबै यस्तो बसेको छ त्यो पनि। पाकेकै छैन रहेछ र पनि तपाईँको त खत्रै छ होला दाँत मात्रै पनि। टिप्छु, यति नै लान्छु, छैन पाकेकै। Look at this, हेर्नु होला है भन्दै साथीहरू एकछिनमा भेट्छु ल। लाग्यो साथी, अम्बक पनि खाइसकेँ, अब दाउरा बोक्नु सुरु गर्छु होइन। आजको दिन यसरी नै बित्दैछ, ओल्याङ टोल्याङ गर्दै साथीहरू। Look at this view, अघि पनि देखायो, राम्रो छ क्या यताको भ्यू हेर्नु चाहिँ भन्दै एकछिनमा भेट्छु। दाउरा चाहिँ यहाँ यति छ बोक्नुपर्ने, सबै त बोक्नु पर्दैन होला, अब यहाँ पनि लाउनु पर्ने छ नि त, यता मिलाइसकेको छ मम्मीले बिहान। यता चाहिँ थोरै यो चाहिँ अहिले बोकेको चाहिँ पर पुऱ्याउनु पर्छ, पर राख्नु ठाउँ यहाँ अलिक नअटिने भएर यो चाहिँ उता ओसार्नु भन्नुभएको थियो। अनि यो ओसारिसकेर के भन्छ भैँसी पनि बेचिहालेँ, पाडा मात्रै छैन, अब पाडालाई घाँस काट्नुपर्ने छ, अनि चाहिँ सकिन्छ होला सायद काम भन्दै अब म यहाँ भाँडी मिलाउँछु, हेर्नुहोला। दाउरा पनि बोकिसकेँ साथीहरू।
तँलाई झन् उयो लिन आइज है भनेको त, कोदो लिन एक नालुरा नआइज है भनेको त।
के न अल्छी लागेर नि, कम्ती अल्छी लागिरहेछ, यो पानी लिन आएको अरे।
पानी
अर्को आइहाल्यो त नि उताबाट पल्लो घरको के पो
ए काट्न आउनुभयो,
उनीहरूले लाने भनेर त्यो कोदो पनि टिपिसके। त्यो बाटोको उँधोपट्टिको चाहिँ छ अलिकति भोलि आइज नि, त्यो पनि भोलि नै काट्ने।
ठिकै छ त।
त्यो चाहिँ काटेकै छैन उँभोको चाहिँ। धन्न उहाँहरू दुई तिनजना आयो नि त अनि
भन्दै एकछिनमा भेट्छु, निन्द्रा पो लाग्यो, सुत्नु मन लागिसक्यो।
सुत्नु पर्यो अरे।
यो आकाश के कति राम्रो भइरहेछ नि, हेर न फोनमा त झन् कति
भिडियो पनि नि।
बनाएको त भिडियो। यसले मलाई हेरेको लु हेर त, नहेर न त्यसरी, माया बसा बेसारी। यसले मलाई हेरेको हेर्ने आँखा त्यति धेरै राम्रो देख्दैन पो रहेछ। यहाँ परदेखि आएको हो। यिनले मलाई राम्ररी हेरिन्, मलाई राम्ररी हेरिन्। बाख्राहरूले सबै मन पराउनु थालेछ मलाई। एकछिनमा भेट्छु। अस्ति क्या यहाँनिर हामीले लसुन छोडेको थियौँ नि, ए के भन्छौ, लसुन रोपेको थियौँ नि। यहाँ चाहिँ मम्मीले साग छर्नु भएको रहेछ, अनि तल्लोमा पनि लसुन छ। अनि अब पानी लाउनु पर्ने यिनीहरूमा, यति मात्रै होइन लसुन यहाँ यति मात्रै होइन, यहाँ तलतिर पनि छ, के के छ देखाउँछु। उही म त यसरी हाम फाल्दै हिँड्छु। यहाँनिर छ प्याज, प्याज पनि रोपिसकेँ। यहाँ पनि पानी लाउनु पर्ने, पानी लाउनु पर्ने। आज पानी लाउँदा लाउँदै रात पर्छ, किनकि धेरै छन् पानी लाउनु पर्ने होइन। अब छैन त कोपी त सबै मरेछ। यहाँनिर उतानिर चाहिँ प्याज छ, यहाँनिर चाहिँ कोपी, तल्लोमा नि छ। यो पानी सब पानी लाउनु पर्ने हो। म पानी लाउनु आएको, अब पानी लाउँछु साथीहरू, अनि एकछिनमा भेट्छु ल, पानी लाउँछु म। साथीहरू फाइनल्ली म चाहिँ कोपीमा पानी पनि लाउनु थालेँ। यसरी टक्क टक्क लाएर यसरी कोपीमा पानी लाउनु थालेँ। यता लगाइसकेँ यति चाहिँ मैले। अब यता पुरै छ, अनि यो पनि माथिको पनि कोपी नै हो, जस्तो भर्खर रोपेको नि त। त्यो चाहिँ मर्ला जस्तो भइरहेको छ, किनकि हिजो पनि मैले पानी लाउनु देखाएको थिएन, आज लगाइदिने छु। काम इज काम भन्नु होला नि। अब यहाँनिर यहाँ कोदो पनि पाक्दैछ हौ। कोदो पाकेपछि टिप्ने काम पनि हाम्रै हो, खाने चाहिँ हामी होइन फेरि भन्नु होला नि, खानु पनि हामी नै हो। कोदोको जिउडो मिठो हुन्छ, तर म चाहिँ खाँदिनँ। सानोमा कालो हुन्छ भन्ने एउटा कथा थियो नि, कालो हुन्छ, यसै पनि कालो, झन् त्यो जिउडो खायो भने त कालो हुँदैन, त्यही भएर खाँदिनँ म चाहिँ। यसो मन लाग्यो भने मात्रै खान्छु भन्दै एकछिनमा भेट्छु ल। मलाई त बौलाइ छ है भन्दै होला अहिले त मान्छेहरूले, बोलेको बोलेको छु। अहिले स्कुल टाइम छुट्टी हुने टाइम भयो नि त, अनि हेर्दाखेरि यो केटी बौलाइ छ कि क्या हो भन्दै होला। म बौलाएको होइन है, तर त्यो मेमोरिजको लागि मैले राखेको भन्दै एकछिनमा भेट्छु। साथीहरू अब चाहिँ रात पर्न आँटिसक्यो, मैले यति धेरै चाहिँ सबै लगाइसक्यो। अब यहाँदेखि उँभो पनि त रात पर्छ, अनि त्यही भएर भिडियो इन्डिङ अब राति गर्नुभन्दा अहिले गरिहाल्नु भनेर मैले क्यामेरा तेर्साइहालेँ। अहिले चाहिँ म प्याजमा यसरी पानी लाउँदैछु। साथीहरू तपाईँहरू पनि पानी लाउनुहुन्छ भने जाडोको बेलामा एउटा ट्रिक देख्नुभयो नि, हजारीको टुप्पा ल्याउने अनि यसरी पाइपमा घुसारिदिने, अनि हातमा नि भिजिँदैन, भिज्नु त भिज्छ थोरै थोरै, तर त्यति धेरै भिजिँदैन हातले लगाइराख्नुभन्दा चाहिँ। यो चाहिँ एकदमै स्पेसल, यो चाहिँ अलिक सजिलो हुन्छ क्या, स्पेसल भनेको छु, यस्तो चाहिँ सजिलो हुन्छ यसरी लाउने होइन। साथीहरू मैले चाहिँ भन्नुको लागि हो, यसो हामीले जाने बुझेअनुसार चाहिँ भनेको हो, तपाईँहरूले कसरी लाउनुहुन्छ। पहिला हामीले नि हातले लाउँथ्यो क्या पहिला पहिला चाहिँ, अनि हात गङ्ग्रेर है कस्तो छिरेर कस्तो हुन्थ्यो। अनि अहिले चाहिँ हामी यसरी ल्याएर लाउँछौँ साथीहरू, हात त्यति धेरै ठिङ्गिँदैन भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। अब के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, हेरिदिनु होला जे जस्तो भए पनि। अब नयाँ भिडियो मतलब पछिको भिडियोमा, पछि भन्दा नि अब आउने भिडियोमा भेट्नुपर्छ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा भएँ। सबैजनालाई बाई बाई भन्न चाहन्छु।